गर्छ राज्य भने त्यो कदापि स्वीकार्य हुँदैन। हामी जनताकै मतबाट चाहिँ जननिर्वाचित भएको हौँ। जनताको बिलीपाठ गराएर हामी तपाईँको चाहिँ यहाँ शोक सहेर गर्ने होइन, जनताको चाहिँ पक्षमा चाहिँ आवाज उठाउँदै कसरी हुन्छ जनतालाई न्याय दिने पक्षमा मेरो चाहिँ व्यक्तिगत धारणा छ। हिजो मैले मत पनि त्यही हिसाबले चाहिँ पाएको छु, जनताको काम गर्छु भनेर। सखुवाघाट क्षेत्रको बस्ती 2021 सालदेखिको बस्ती हो भने टाङ्गियाको बस्ती भनेको 2030 सालदेखिको बस्ती। नेपालको संविधान भूमि ऐन 2021, जग्गा प्राप्ति ऐन 2034, नेपालको चाहिँ वर्तमान संविधान 2072 र संशोधित 2076 10/28मा स्पष्ट व्यवस्था गरेको छ। कुनै पनि निकायले 10 वर्षदेखि बसोबास गर्दा अवरोध बिना अवरोध चाहिँ जनता बसोबास गरेको छ भने उसलाई अव्यवस्थित बसोबासीको नाममा लगत सङ्कलन गरेर उसको नाममा राज्यको चाहिँ दस्तुरी कायम गराएर जग्गा दिने भनेर डिक्लेयर गरेको छ। मेरो टाङ्गिया बस्ती होस् या सखुवाघाट क्षेत्र होस्, मेरो त्यो प्रकारको बस्ती हो। हामीले तपाईँको चाहिँ यदि वन फाँडेर त्यसरी चाहिँ बसेको त्यो सबै चिज हाम्रो परिस्थितिले फाँडेको होइन, राज्यको परिस्थितिले फँडायो र यहाँ चाहिँ बस्ती बस्यो। हिजो तत्कालीन राजा महेन्द्रले चाहिँ आफ्ना निजी पाइलट रमेश चन्द्र पोखरेलजीलाई चाहिँ हुकुम प्रमाङ्गी र बडा गुरुजीलाई चाहिँ हाम्रो सरदार रुद्राज पाण्डेजीलाई हुकुम प्रमाङ्गी चाहिँ जग्गा दिँदा 500 बिघा चाहिँ जग्गा दिँदाखेरि त्यतिखेर ढालफाँड गर्दाखेरि बाँचेका जग्गाहरू बढी भएका, नक्साङ्कनभन्दा बढी भएका जग्गाहरूमा तत्कालीन कामदारहरूले चाहिँ हकभोग गर्दै गर्दै तपाईँको चाहिँ हक हस्तान्तरण सर्दै सर्दै गर्दाखेरि अहिले यो चाहिँ अवस्था सिर्जना भएको छ। टाङ्गियाको चाहिँ स्पष्ट भिजन अघि बद्री दाईले भनिसक्नु भएको छ। अरू यहाँ डोरबहादुर दाई हेर्नुहोस्, त्यस्तो वृद्ध मान्छे जो चाहिँ छ, आँखाभरि चाहिँ आँसु मात्रै, सबै जनताको चाहिँ आँसु छ। अहिले यो सबै जनताको आँसु लिएर हामी नगर अभिभावकजीहरूसँग चाहिँ हाम्रो धारणा के हो त? पालिकाले तपाईँको चाहिँ हाम्रो यो यहाँको ऐलानी अव्यवस्थित बस्ती पालिकाभरिका चाहिँ उत्तरी बेल्टमा रहेको बस्तीको चाहिँ विषय के हो त हाम्रो धारणा भन्दा हामी वडाको चाहिँ अहिले जनतासहित प्रतिनिधिमूलक जनतासहित हामी चाहिँ उपस्थित भएका छौँ। बाँकी कुरा मेयर साहबले भन्नुहुन्छ र मेरो वडामा जुन खालको चाहिँ अहिले तनाव छ, धेरै साथीभाइहरू खाना खानु भइरहेको छैन, त्यो पीडाको चाहिँ अवस्थामा अब हाम्रो सम्बोधन स्थानीय सरकार जो अहिले म वडाको चाहिँ प्रमुख छु, पालिकाको प्रमुख उपप्रमुखज्यूहरूसँग मेरो समन्वय भइरहेको छ।